दर्शकवृन्द, तपाईलाई स्वागत छ। आजको खासखुसमा हामीले अभिनेता तथा निर्माता जितु नेपालले प्रियंका कार्की, वर्षा राउत लगायतका आफ्ना नायिकाहरूलाई लिएर गरेको टिप्पणीको विषयमा सानो सुझावहरू पनि हामीले पेश गर्दैछौँ। त्यसैगरी चलचित्र रोल नम्बर 1ले लिएको पिक, किन यो चलचित्र अब हाई पिकमा जाँदैछ र यसले पूर्णबहादुरको सारङ्गी चलचित्रकै लय कसरी समात्दैछ भन्ने विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। अब सुरु गरौँ आजको खासखुस। दर्शकवृन्द, चलचित्र बनाइन्छ, चलचित्र रिलिजको लागि पनि तयार गरिन्छ, तर चलचित्र बनाउनु जति सजिलो छ रिलिज गर्नु त्यत्तिकै मुस्किल छ भन्ने कुरा सुन्दाखेरि तपाईलाई अचम्म लाग्न सक्छ। यो सत्य हो। यो सत्य कसरी पनि हो भने अहिले तपाईले आइएम जित बहादुरका निर्माता तथा कलाकार जितु नेपालको छटपटी देखेर थाहा पाउन सक्नुहुन्छ।
आफूलाई तनाव हुन्छ अनि उहाँहरूको केही भन्न सकिँदैन। दुई अभिनेत्रीहरू अहिले दुईतिर हुनुपर्ने छैन। किन उहाँले चाहनु भएको छैन, म किन जबरजस्ती गर्नु जस्तो लाग्यो मलाई।
ठिक छ त, हेरौँ न त।
उनले चलचित्र पनि बनाए, भारतबाट निर्देशक लिएर पनि आए, प्रियंका कार्की, वर्षा राउत जस्ता अभिनेत्रीहरूलाई साथमा लिएर आफै प्रमुख भूमिकामा अभिनय गरेर उनले चलचित्र त तयार गरे, तर रिलिजको लागि उनी अगाडि बढिरहँदाखेरि फिल्डमा एक्लै परेका छन् र यो विषयमा उनले विभिन्न अन्तर्वार्ताहरूमा गएर भनी पनि रहेका छन्, मलाई नायिकाहरूले साथ दिएन, उनी मेरी प्यारी बहिनी हुन्, यिनी यो हुन् त्यो हुन्, तर म एक्लै बोल्दै हिँडिरहेको छु, फिल्म एक्लै बोलेर चलाए पनि चलाउँछु, नचले पनि नचल्छ भन्दै हिँडिरहेका छन्। यो चलचित्रको ट्रेलर राम्रो छ भने तापनि भ्युज खासै आउन सकेको छैन र उनले दिएका अन्तर्वार्ताहरूमा पनि अलिकति कन्ट्रोभर्सियल कुराहरूमा मात्रै दर्शकले चासो दिएका छन्। दर्शकले यो चलचित्रको विषयवस्तु के हो, यो चलचित्र किन चल्नुपर्छ, यो चलचित्रमा के हेर्न पाइन्छ भनेर भन्ने भन्दा पनि जितु नेपालले नायिकाको बारेमा के भने भन्ने कुरामा चासो दिइरहेका छन्। यसैबीच हालै मात्र फेरि प्रियंका कार्की र वर्षा राउतलाई पनि सँगै राखेर जितु नेपालले एउटा अन्तर्वार्ता दिएका थिए, केही मिडियाहरू बोलाएर। एउटा कार्यक्रममा गएर आउँदाखेरि उनीहरूले चाहिँ बोलेका थिए, त्यहाँ प्रियंकाले खोलेरै भनिन्, हामीलाई चलचित्र खेलाउनु अगाडि 2 दिन, 3 दिन, 5 दिन समय दिए हुन्छ भनिन्छ, पारिश्रमिक पनि त्यही अनुसार गरिएको हुन्छ, तपाईँले फिल्म खेलिदिए मात्रै हुन्छ, हामीलाई प्रमोसनमा हिँड्नु पर्दैन भनेर भनिन्छ। अधिकांश फिल्ममा त्यही हुन्छ, तर कलाकारले टाइम नदिएर फिल्म चलेन, मलाई कलाकारले साथ दिएनन्, रिलिजको बेलामा धोका पाएँ भनेर भन्दैमा फिल्म चल्दैन। फिल्ममा गुदी हुनुपर्छ, राम्रो हुनुपर्छ, हामीलाई जे भनेर सहमति गरिएको थियो त्योभन्दा हामीले अरू गर्न सक्दैनौँ, हाम्रा अरू पनि काम हुन्छन्, फेरि हामीले मात्रै गएर बोलेर पनि हुने केही होइन, टिम बनाउनुपर्छ, चलचित्रको मार्केटिङ स्ट्राटेजीहरू बनाउनुपर्छ, अनि मात्र हुन्छ भनेर उनले जितु नेपालकै अगाडि भनिन् र उनको कुरामा सहमति जनाउँदै वर्षा राउतले पनि अँगालो मारिन्। यो दृश्य तपाईँले देखिरहनु भएको छ। अब यो दृश्यपछि हामी एउटै मात्र कुरा के भन्न सक्छौँ भने त्यसरी आफ्नै कलाकारहरूको बारेमा नकारात्मक कुरा गरेर चलचित्र पक्कै चल्दैन। चलचित्र चल्नको लागि यो चलचित्रमा के छ, यो चलचित्र किन हेर्ने, यो चलचित्रका गीत सङ्गीत कस्ता छन्, यसको ट्रेलरले कस्तो प्रभाव पार्यो र यो चलचित्र हेरिसके पछाडि चाहिँ हामीले कस्तो महसुस गर्न सक्छौँ, पैसा असुल हुन्छ कि हुँदैन, मनोरञ्जन पाइन्छ कि पाइँदैन, त्यहाँबाट फर्किँदा सही कुरा सिकेर आइन्छ कि आइँदैन, यी विविध कुराहरूले दर्शकलाई मात्रै फरक पर्छ। र अहिले जितु नेपालका अन्तर्वार्ताहरू हेर्दा यस्तो लाग्छ कि त्यहाँ कुनै कुरामा रमाइलो गर्नको लागि अथवा चाहिँ कुनै कुरामा चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्नको लागि मात्रै दर्शकले चासो दिइरहेको जस्तो देखिन्छ। विषयवस्तुमा ती कुराहरू आइरहेको देखिँदैन। यद्यपि आइएम जित बहादुरका अभिनेता भइसके पछाडि जितु नेपालले दिएको अन्तर्वार्ता हेरे पछाडि यो फिल्मको कुरा हो भन्ने त बुझिन्छ, तर कसरी बुझिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ। यसै गरी कलाकारहरूलाई पनि हाम्रो के सुझाव छ भने तपाईँले चलचित्र खेलिसके पछाडि प्रमोसन गर्नुपर्छ भन्ने कुराको हेक्का त हुन्छ तपाईँहरूलाई, जबकि सबै फिल्महरूले यस्तो गर्छन् भन्ने थाहा छ भने तपाईँहरूले पारिश्रमिक लिनुहोस्, पहिला नै तपाईँहरूले त्यसमा सहमति गर्नुहोस् र रिलिज कहिले हो भन्ने कुराको टार्गेट पनि लिएर हिँड्नुहोस्। त्यो समयमा तपाईँले कसरी हुन्छ सबै कामहरू गर्नुहोस्, आफ्ना विभिन्न कामहरू हुन्छन्, त्यो सँगसँगै चलचित्रको लागि पनि केही तपाईँहरूले समय छुट्याउनुहोस्। जितु नेपालले के भनेका छन् भने म एक्लै गरेर के होला, मैले आऊ त्यो बनाऊ, रिल बनाऊ, यो गरौँ, यसमा डायलग बोलौँ भन्दाखेरि अलिकति चर्चा हुन्थ्यो होला, नभए नहुन्छ, म एक्लै बोलेर चल्यो भने त चलिहाल्यो नि भन्दै अन्तर्वार्ताहरू दिइरहेका छन्। यो स्थिति किन आउँछ, यो स्थिति किन आयो, यो विषयमा एकदमै कलाकारहरूले, निर्माताले बोल्नुभन्दा अगाडि र फिल्म खेल्नुभन्दा अगाडि, फिल्म बनाउनुभन्दा अगाडि निर्माताले बुझ्न एकदमै जरुरी छ। यसरी सधैँ जग हँसाएर दर्शकहरूलाई चलचित्रको विषयमा भन्दा पनि आफ्ना आफ्ना आन्तरिक झगडाहरूका विषयमा, आफ्ना आन्तरिक मामलाहरूको विषयमा अन्तर्वार्ता दिएर यसरी फिल्म चल्छ जस्तो लाग्दैन। जितु नेपाललाई पनि हाम्रो एउटा के अनुरोध छ भने तपाईँ जतिको व्यक्तित्वले, तपाईँ जतिको सङ्घर्ष गरेर आज यो सफलतामा पुगेको कलाकार निर्माता भइसके पछाडि तपाईँले पनि अब तपाईँ चलचित्र निर्माता हुनुभएको छ, निर्माता भएर बोल्दाखेरि हुने प्रभाव, अभिनेता भएर बोल्दाखेरि हुने प्रभावहरूको विषयमा जानकारी तपाईँले राख्नै पर्छ। अन्य चलचित्रको, अन्यले बनाएको चलचित्रको अभिनय गरेर गएर बोलेका कुराहरू र आज तपाईँले बोलेका कुराहरू निकै फरक पर्छ, किनकि तपाईँ त्यो चलचित्रको निर्माता पनि हो। यसर्थ तपाईँले निर्माता भएर बोल्दाखेरि त्यसले पिन्च हुन सक्छ, धेरै मानिसहरूलाई गाह्रो बनाउन सक्छ, तपाईँले आगामी प्रोजेक्टहरूमा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ र तपाईँले प्रचार प्रसार गर्दाखेरि चाहिँ आफूले गर्ने के हो भन्ने कुराको एउटा प्रारूप तयार पारेर मात्रै तपाईँले प्रचार प्रसारमा जानुभयो भने र तपाईँको कन्टेन्ट यदि राम्रो छ, दर्शकलाई मनपर्ने छ र त्यो तपाईँले उत्कृष्ट चलचित्र बनाउनु भएको छ भने सफल हुनबाट कसैले रोक्न सक्दैन। यद्यपि तपाईँले केही न केही प्रचार प्रसार भने अवश्य पनि गर्नुपर्ने हुन्छ। यो हाम्रो सुझावको रूपमा पनि लिनको लागि अनुरोध छ। यद्यपि हामी तपाईँलाई चलचित्र आइएम जित बहादुरको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छौँ। पूर्ण बहादुरको सारङ्गीकै बाटोमा चलचित्र रोल नम्बर 1 चौथो दिनबाट हलमा दर्शकको ओहिरो, सोहरू हाउसफुल। स्कुलहरूले हल बुक गर्न थालेपछि समात्यो व्यापारिक लय। 24 घण्टा अगाडि नै टिकट सोल्ड आउट। विद्यार्थी र अभिभावकको रोजाइमा पर्यो रोल नम्बर 1। प्रदर्शनको पहिलो दिनदेखि नै उत्कृष्ट समीक्षा र दर्शकको राम्रो प्रतिक्रिया पाइरहेको नेपाली चलचित्र रोल नम्बर 1ले अब भने बक्स अफिसमा बलियो व्यापारिक लय समातेको छ। सुखद वर्ड अफ माउथसँगै हलहरूमा दर्शकको चाप एकाएक बढेको छ। अवस्था कस्तो छ भने कतिपय सिनेमा हलका सोहरू प्रदर्शन हुनुभन्दा 24 घण्टा अगाडि नै हाउसफुल देखिन थालेका छन् भने धेरैजसो सोहरू फिलिङ फास्ट अर्थात् बुक गरिएको अवस्थामा देखिएका छन्। चलचित्रको व्यापार ह्वात्तै बढ्नुको कारण भनेको विद्यार्थी र विद्यालयहरूको उत्साहजनक सहभागिता हो। स्कुलहरूले आफ्ना विद्यार्थीलाई चलचित्र देखाउन पुरै सो बुक नै गरेर हलमा लैजान थालेको भेटिएको छ। यही कारणले गर्दा बुधबारका कतिपय सोहरू मङ्गलबार नै पूर्ण रूपमा हाउसफुल भइसकेका थिए। यस सफलताबाट चलचित्रका निर्माता विनोद पौडेल निकै उत्साहित देखिएका छन्। दर्शकबाट प्राप्त सकारात्मक वर्ड अफ माउथले जादु देखाउन थालेको बताउँदै उनले सबैले चलचित्र राम्रो र हेर्नै पर्ने भनेर प्रतिक्रिया दिएपछि हलमा दर्शकको सङ्ख्या थपिँदै गएको र निर्माण टिम यही दिनको प्रतीक्षामा रहेको बताए। शिक्षक, विद्यार्थी र अभिभावक सबैले हेर्नै पर्ने पारिवारिक र शैक्षिक कथा भएकाले यो क्रम अझै बढ्ने देखिन्छ। रोचक कुरा त के छ भने निर्माता विनोद पौडेलकै अघिल्लो ऐतिहासिक ब्लकबस्टर चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि यसरी नै सकारात्मक प्रतिक्रियाका कारण चौथो दिनबाट हाउसफुलको व्यापार सुरु गरेको थियो। त्यति बेला पनि गाउँ गाउँ र स्कुल स्कुलबाट गाडी रिजर्भ नै गरेर दर्शकहरू हलमा आइपुगेका थिए। अहिले रोल नम्बर 1ले पनि ठ्याक्कै त्यही लय समातेपछि बक्स अफिसमा अर्को ऐतिहासिक व्यापार हुने सङ्केत देखिएको छ र यसकै कारणले गर्दा पनि विनोद पौडेल निकै खुसी छन्। सेभेन सेज सिनेमाजको ब्यानरमा निर्माण भएको यस चलचित्रलाई महेश दवाडीले लेखेका हुन् भने जौन योन्जनले निर्देशन गरेका हुन्। यस चलचित्रमा बाल कलाकार निर्भीक रेग्मी, त्यसैगरी मुकुन भूषाल, सुशाङ मैनाली, रेणुनाथ योगी, यवनराज उप्रेती र सिर्जना अधिकारीको मुख्य भूमिका छ। यसका साथै रिन्चेन लामा, संयम कटुवाल र सिजल श्रेष्ठ जस्ता कलाकारहरूले पनि चलचित्रमा प्रमुख तथा जीवन्त अभिनय गरेका छन्। नेपाली चलचित्र मालती मङ्गले अब स्वदेशमा मात्र सीमित नरही विश्वव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यसै विश्वव्यापी रिलिज अभियानको नेतृत्व गर्दै चलचित्रका निर्माता तथा लोकप्रिय गायक रामकृष्ण ढकाल हालै मात्र अमेरिका प्रस्थान गरेका छन्। चलचित्रको अन्तर्राष्ट्रिय प्रदर्शनमा आफै पनि सहभागी हुने उद्देश्यले उनी पहिलो चरणको भ्रमणका लागि अमेरिका उडेका हुन् भने सँगसँगै उनले यो भ्रमणलाई अन्य देशहरूमा पनि फैलाउनेछन्। यो भ्रमण केवल चलचित्र प्रदर्शनमा मात्र सीमित हुने छैन। डायस्पोरामा रहेका नेपाली दर्शकहरूले मिट एन्ड ग्रिट मार्फत आफ्ना प्रिय गायकलाई प्रत्यक्ष भेट्न र उनको साङ्गीतिक प्रस्तुतिको समेत भरपुर मजा लिन पाउनेछन्। रामकृष्ण ढकालले पहिलो चरणमा अमेरिका, क्यानाडा र अस्ट्रेलियाको भ्रमण गरेपछि युरोप लगायतका अन्य मुलुकहरूमा पनि जाने योजना बनाएका छन्।
यहाँले रुचाउनु भएको चलचित्र मालती मङ्गले अब नेपालपछि म लिएर आउँदैछु विश्वका विभिन्न सहरहरूमा। पहिलो कार्यक्रम, पहिलो सो हाम्रो बोस्टनमा 5 तारिक, त्यस्तै गरी न्यू ह्याम्पसायर 6मा र त्यसपछि दोस्रो हप्ता जुनमा चाहिँ नर्थ क्यारोलाइना, टेक्सस हुँदै क्यानाडा हुँदै, त्यसपछि 4 जुलाईमा रेड कार्पेट सो सिडनीमा हुँदै युरोपका विभिन्न सहरहरू लगायत धेरै देशहरूमा आउँदैछु। यहाँहरूलाई आफ्नो केही म्युजिकल प्रस्तुति सहित मुभी पनि देखाउन आउँदैछु। सबैजना आउनुहोला, साथ दिनुहोला, रमाइलो गर्नु।
रानी फिल्म्सको ब्यानर र युनि इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको मालती मङ्गलेलाई प्रकु पाण्डेले निर्देशन गरेका छन्। चलचित्रको कथा निर्देशक पाण्डेकै हो भने पटकथा तथा संवादमा उनलाई सम्यक गुरागाईले साथ दिएका छन्। यस चलचित्रमा विजय बराल, वर्षा राउत र मेक्सम गौडेलका साथै प्रकाश घिमिरे, सरिता गिरी, नरिन थापा, मान्सु सापकोटा, सुषमा निरौला र सुनिल तामाङ लगायतका कलाकारहरूको सशक्त अभिनय रहेको छ। यसका कार्यकारी निर्माता सागर ग्याउली हुन् भने बाबु सुवेदी, रविन श्रेष्ठ, वेदना कर्माचार्य, पद्मावती गुरुङ, स्वीकृति बस्नेत र मिलन बजगाई सहनिर्माता रहेका छन्। दर्शकवृन्द, आज हामी एउटा यस्तो साङ्गीतिक सिर्जनाको कुरा गर्दैछौँ जसले प्रेमको गहिराई र साँचो सामिप्यतालाई पर्दामा निकै कलात्मक रूपमा उतारेको छ। हालै मात्र सार्वजनिक भएको उत्कृष्ट र सुमधुर नयाँ नेपाली आधुनिक गीत माया प्यारो भोको सम्पूर्ण पक्षको आज हामी समीक्षा गर्दैछौँ। यदि तपाईँ सभ्य, परिवारसँगै बसेर हेर्न मिल्ने र स्तरीय म्युजिक भिडियोको खोजीमा हुनुहुन्छ भने यो समीक्षा तपाईँको लागि हो। आउनुहोस्, यसको अडियो र भिडियो पक्षलाई नजिकबाट निहालौँ। सबैभन्दा पहिले यो गीतको अडियो पक्षको कुरा गरौँ, जुन निकै सबल र व्यावसायिक सुनिन्छ। नेपालका स्थापित र प्रतिभावान कलाकारहरूको सहभागिता रहेको यस गीतमा सुरज श्रेष्ठ र अनु चौधरीको सुमधुर आवाजले साँच्चै नै प्राण भरेको छ। सुन्दाखेरि दुवैको गायकीमा एउटा सुन्दर साङ्गीतिक तालमेल महसुस गर्न सकिन्छ। गीतलाई जीवन्त बनाउन प्रहलाद सुवेदीको कलमबाट कोरिएका शब्दहरू निकै प्रभावकारी छन्। शब्दहरू सरल भएर पनि अत्यन्तै घटलाग्दा र मन छुने पनि छन्। विशेष गरी तिमी बिना एक पल बाँच्न पनि कसम गाह्रो भो जस्ता हरफहरूले प्रेमको मर्मलाई गहिरोसँग प्रस्ट्याउँछन्। सुरज श्रेष्ठ स्वयंको सङ्गीत र रमेश सेन्चुरीको सङ्गीत संयोजनले गीतलाई आधुनिक र अत्यन्तै कर्णप्रिय बनाएको छ। त्यस्तै भुवन गन्धर्वको मादल तथा तबला, रत्न विकको बाँसुरी र सञ्जीव बराइलीको गिटारको धुनले परम्परागत र आधुनिक नेपालीपनको उत्कृष्ट फ्युजन गराएको छ। अब दृश्य भाषा र भिडियो निर्माणतर्फ लागौँ। कुमार केसीको कुशल निर्देशनमा बनेको यो भिडियोले गीतको भावना र मर्मलाई पूर्ण रूपमा न्याय गरेको छ। यस भिडियोको सबैभन्दा बलियो र सुन्दर पक्ष भनेको यसको छायाङ्कन स्थल हो। पर्वतको जलजलाका विभिन्न रमणीय स्थानहरूमा खिचिएको हुनाले भिडियोमा निकै मौलिक नेपालीपन र प्राकृतिक सुन्दरता प्रष्ट झल्किएको छ। दृश्यहरूलाई अझ जीवन्त बनाउने काम अजय रेग्मीको उत्कृष्ट सिनेमाटोग्राफीले गरेको छ। यो स्थान गायक तथा सङ्गीतकार सुरज श्रेष्ठको आफ्नै जन्मथलो हो। त्यसैले पनि ती दृश्यहरूमा गायक तथा मोडल श्रेष्ठले एउटा छुट्टै आत्मीयता र जीवन्तता महसुस गरेको भान हुन्छ। आफ्नै माटोलाई कला मार्फत प्रवर्धन गर्ने उनको यो प्रयास साँच्चै नै सराहनीय छ। भिडियोलाई अन्तर्राष्ट्रिय स्तरको लुक्स दिन र दृश्यलाई थप आकर्षक बनाउन अमृत चापागाईको सम्पादन र रङ संयोजनले महत्त्वपूर्ण भूमिका खेलेको छ। गीतको भिडियोमा मुख्य आकर्षणको रूपमा सुरज श्रेष्ठ र आयशा छेत्री फिचर्ड छन्। मूलत एक स्थापित गायक सुरज श्रेष्ठले यसै गीत मार्फत पहिलो पटक मुख्य अभिनेताको रूपमा क्यामेराको सामना गरेका हुन्। अभिनयको पूर्व अनुभव नभए तापनि नव मोडलको रूपमा सुरजको प्रयास र अभिनयमा देखिएको सादगी निकै प्रशंसनीय छ। सह अभिनेत्री आयशा छेत्रीको परिपक्व अभिनय र सहयोगी व्यवहारले उनलाई क्यामेरा अगाडि निकै सहज बनाएको स्क्रिनमा प्रष्ट देखिन्छ। यही आपसी समझदारी र सहजताका कारण उनीहरूको अन स्क्रिन केमिस्ट्री निकै प्राकृतिक र सुहाउँदो देखिएको छ, जसले दर्शकलाई भिडियोको अन्त्यसम्म कसेर राख्न सफल हुन्छ। समग्रमा भन्नुपर्दा माया प्यारो भोले दुई प्रेमीबीचको प्रगाढ सम्बन्ध, समर्पण र एकअर्का बिना बाँच्न नसकिने भावनात्मक स्थितिलाई अत्यन्तै सुन्दर ढङ्गले व्यक्त गरेको छ। मेरो हात सधैँ तिम्रो हातमाथि, समाएको हात छोड्ने छैन साथी भन्ने लाइनले विश्वास र कसमको गहिरो अर्थ बोकेको छ। बजारमा आएका अन्य साधारण गीतहरूभन्दा फरक यो एउटा उत्कृष्ट साङ्गीतिक कोसेली बनेको छ। सुमधुर सङ्गीत, अर्थपूर्ण शब्दहरू र उत्कृष्ट भिजुअल मन पराउने जो कोहीका लागि पनि यो गीत एउटा उत्कृष्ट रोजाइ बन्नेमा दुई मत छैन। यस गीतलाई सुरज श्रेष्ठ र प्रहलाद सुवेदीको युट्युब च्यानलमा हेर्न सकिन्छ भने सबै अडियो प्लेटफर्महरूमा पनि सुन्न सकिन्छ। दर्शकवृन्द, आजको खासखुस तपाईँलाई कस्तो लाग्यो? तपाईँले आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। हामी अन्य विषयहरूमा पनि यस्तै खासखुस लिएर पुनः तपाईँ माझ आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।